राति 12 बजे सरकारको ढुकुटीमा किन लाग्दैछ ताला? तपाई हामीले तिरेको करदेखि लिएर गाउँ गाउँमा बन्ने सडक, अस्पताल, विद्यालय लगायतको सार्वजनिक क्षेत्रमा खर्च हुन्छ। अनि तपाईलाई लाग्न सक्छ ढुकुटीमा ताला भनेको के हो? के साँच्चीकै सरकारको ढुकुटी बन्द हुन्छ? चलिरहेका विकास निर्माणका काम रोकिन्छन् त? हो, आर्थिक वर्ष सकिन लाग्दा सरकारले वर्षभरि भएका विकास निर्माणको अन्तिम भुक्तानी असारको 24 गतेभित्र गरिसक्नुपर्ने व्यवस्था गरेको छ। सोही अनुसार आज राति 12 बजेदेखि सरकारका सबै खाता बन्द हुनेछन्। महालेखा नियन्त्रक कार्यालयका अनुसार चालु आर्थिक वर्षमा सिर्जना भएका दायित्वहरूको बजेट निकासा आज राति 12 बजेभित्र सम्पन्न गरिसक्नुपर्ने अनिवार्य व्यवस्था छ। यसपछि कुनै पनि कार्यालयले पुरानो आर्थिक वर्षको नाममा नयाँ रकम निकासा गर्न पाउँदैनन्। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 ले व्यवस्था गरेको छ। आर्थिक वर्ष समाप्त हुनुभन्दा ठिक एक साता अघि नै सबै सरकारी खाता बन्द गर्नुपर्नेछ। सजिलो भाषामा भन्ने हो भने यो एक किसिमको हिसाब मिलाउने समय हो। वर्षभरि जति रकम खर्च भयो, जति बाँकी रह्यो, त्यो सबै खर्च मिलान गर्नको लागि आवश्यक समय हो। सोही कारण सबै सरकारी कार्यालयहरूमा असारको अन्तिम साता विशेष हतारमा देखिन्छ, किनभने फर्च्यौट गर्नुपर्ने विकास खर्च सोही समयभित्रै निकासा गरिसक्नुपर्ने बाध्यता हुन्छ। सोही कारण सबै सरकारी कार्यालयहरूमा असारको अन्तिम साता विशेष हतारमा देखिन्छ, किनभने फर्च्यौट गर्नुपर्ने विकास खर्च सोही समयभित्रै निकासा गरिसक्नुपर्ने बाध्यता हुन्छ। यस वर्ष सरकारले जम्मा 13 खर्ब रुपैयाँ राजस्व उठाउने लक्ष्य राखेको थियो, तर तथ्याङ्क हेर्ने हो भने जम्मा 10 खर्ब 51 अर्ब रुपैयाँ अर्थात् लक्ष्यको करिब 79% मात्र राजस्व उठेको छ। अनुदान समेत जोड्दा पनि कुल आम्दानीको 77% सीमित रहेको देखिन्छ। यो तथ्याङ्कले सरकारले सोचे जति राजस्व उठाउन नसकेको स्पष्ट हुन्छ। यसले आउँदो वर्षमा बजेट व्यवस्थापन, ऋण लिने आवश्यकता र विकास खर्चको गतिमा प्रत्यक्ष असर पर्न सक्छ। अब तपाईँ सोच्नुहोला, यो त सरकारी कागजी प्रक्रिया हो, मलाई के मतलब? तर यसको असर तपाईँ हामीसम्म यसरी आइपुग्छ। पहिलो, तपाईँको स्थानीय तहमा चलिरहेको सडक, खानेपानी वा भवन निर्माणको ठेक्का रकम आजसम्म निकासा नभएमा त्यो भुक्तानी अर्को आर्थिक वर्षसम्म धकेलिन सक्छ। दोस्रो, राजस्व सङ्कलन लक्ष्यभन्दा कम भएकाले आउँदो बजेटमा नयाँ कर, दस्तुर वा शुल्क वृद्धिको सम्भावना बढ्न सक्छ। तेस्रो, यसले सरकारको समग्र वित्तीय अनुशासन र पारदर्शिताको सूचकको रूपमा पनि कम गर्न सक्छ। हरेक वर्ष यो समयमा हामीले हेर्नुपर्ने एउटा जिम्मेवारीको सङ्केत यसरी नै आज राति 12 बजेदेखि लाग्ने यो ताला वास्तवमा ढुकुटी बन्द हुने मात्र होइन, यो हिसाब किताब मिलाउने र नयाँ आर्थिक वर्षतर्फ अघि बढ्ने एउटा अनिवार्य कानुनी विश्राम हो।